ओ आयो आयो, डन आयो, डन आयो, डन आयो हाम्रो डन, रोल्पाली डन। म चाहिँ अहिले यो के भन्छ मेसिन लिएर धुर्कोट साइड जान लागेको होइन। अब हेरौँ अब। हिँड्यो डन हिँड्यो। अब यो हामी छल्दी खोलाबाट के भन्छ हुलाकेबाट मेसिन लिएर मेरो धुर्कोट साइड जान लागेको। अनि केटाले मेसिन लिएर हिँडिहाल्छ बिस्तारै। अब बाटो यस्तो छ, टक्क भाइले मेसिन लिएर आउँदैछ, ठ्याक्क ठ्याक्क मेसिन लैजाने, साइडमा रातिको काम गर्ने। गाह्रो छ हजुर, कन्स्ट्रक्सन लाइफ नै गाह्रो छ। आफ्नो मेसिन भ्याउँदैन, अरूको मेसिन मागेर रातिमा भयो भने साइड त गर्नु पर्यो। आउँदैछ केटो आउँदैछ रातिको बेला। अब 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 त्यस्तो यार रातिमा डर सर भन्ने त खासै केही हुन्न त्यस्तो। अब के भन्छ अरे यो हुलाके हुँदै वस्तु निस्किने बाटो हो। अब यो 2-4 दिनपछि त बन्द हुन्छ होला सायद, काम कन्स्ट्रक्सनको काम भइरहेछ, त्यही भएर। अब let's see, जाउँ हामी बिस्तारै बिस्तारै। म चाहिँ डबल इन्डिकेटर दिइरहेको छु रातिमा। या अगाडि भूत आउने रे, के हुन्छ? केही हुन्न, केटो खुइ खुइ जान्छ, केही हुँदैन भूत आएर। हामी भूत सुतलाई चिन्दैन होइन हो। रातिमा टक्क कानमा दोहोरी गीत बजाउने अनि टक्क हिँडेको मजै बेग्लै छ नि यार। के भन्छ नाइट वर्किङको लागि हिँडेको। भिरको बाटो भन्दा भिरको बाटो गाह्रो हुन्छ, भिरको बाटो भन्दा ओ भाइ ओ पारी आइरह, मैले त देखिरहेको छु क्यामेरामा देखिरहेको कि नै, पारी लाइट बलिरह नि हो, त्यहाँ आउँदैछ भाइ। एक नम्बरमा लाउने, दुई नम्बरमा बाइकलाई लोड नदिने, सर मजाले हिँड्छ। दुई नम्बर लाउन बित्तिकै दायाँ र बायाँ बटारेर, आज फेरि पानी परिरहेको थियो, त्यही भएर बाटो थोरै हिलो छ कि कुरो खासमा त्यस्तो हो। भाइ त्यहाँ आएको देखिरहेको छ कि नै? पारी आइरहेको छ भाइ चाहिँ, कुरो त्यस्तो छ कि। आइज भाइ आइज, आइज बाबु आइज।